कति पैसा लिएको? ओ लिएको। तपाईँसँग पैसा छ? मैले छैन भने कसरी विश्वास गर्ने? अनि आजकल म एउटा पिचुल बनाएको छु क्या। अच्छा सर, 5 करोड छ? छ। मैले अलिकति दिन मिल्छ? मिल्दैन। सकिएन, दिनुपर्छ भने त केही छैन। आजकल अब जति छ भन्छ, तपाईँसँग छ? छ, तर दिन्न।
मैले यो राशि भन्लाई आफ्नो ठाउँमा छ, यथार्थमा यही हो सर।
होइन, अब त्यसो भने यसो मैले जोड्न खोजेको यो विषय त तपाईँले त्यो अब चिन्तनको कुरा, पर्सपेक्टिभको कुरामा जानुभयो होइन। तपाईँको चाहना वा अहिले धेरै मेडिकल कलेज वा स्वास्थ्य व्यवसायीहरूले भन्ने गरेको यो नेपाललाई चाहिँ मेडिकलको हब बनाउन सकिन्छ, यो स्वास्थ्य क्षेत्रलाई विस्तार गर्न सकिन्छ, अझै मेडिकल कलेजहरू अझै बढाउन सकिन्छ, एउटा क्वालिटी राखेर त हामी जति पनि त्यो एउटा उद्योग न हो होइन, जति पनि बढाउन सकिन्छ, विदेशी विद्यार्थी ल्याएर पढाउन सकिन्छ, ताकि त्यसले चाहिँ हाम्रो अर्थतन्त्रलाई पनि टेवा पुऱ्याओस् भन्ने तपाईँहरूको तर्क हुनसक्छ। के चाहिँ गर्न सकिन्छ त? भिजन तपाईँसँग आएको भिजन
सर यस्तो चाहिँ होइन, हेर्नु यो विषयमा धेरैचोटि हामीले छलफल गरिसकेको राखेको छु। जुन जमातले, जुन सरकारका उच्च पदाधिकारीहरूले बुझ्नुपर्ने हो, राम्ररी बुझेका छ होइन। अब यो सधैँ गर्नुपर्छ गर्नुपर्छ भन्ने बेला होइन, अब गर्नुपर्ने बेला आएछ होइन। म एउटै कुरामा खुसी के छ भन्दाखेरि मैले यो एक वर्ष जति चाहिने अब प्रधानमन्त्रीको अलिक सामर्थ्य नजिक हुने मौका पाएँ, उहाँको अभिव्यक्ति हेर्दाखेरि मलाई खुसी के लाग्छ भन्दाखेरि नेपालमा पनि बुझ्ने नेताहरू रहेछन् है। कति प्रधानमन्त्रीको हातमा छ, कति उहाँले पनि गर्न सक्नुहुन्छ मलाई थाहा छ, तर पनि उहाँले आजसम्म एक दिन पनि नेगेटिभ कुरा गरिदिनु भएन। यसले मलाई ठुलो एउटा स्टिमुलेसन दिएको छ क्या त। मान्छे भन्छन् नेपालले कति पढेको छ, एउटा तपाईँले युनिभर्सिटीमा लिने एउटा डिग्री छ भने तपाईँको अनेस्टी, तपाईँको मेहनतले, तपाईँको परिश्रमले लिने डिग्री अर्को छ। यो नेपाली जनतामा एउटा भ्रम सिर्जना गर्ने पनि छन् नि के मेरा हामी हिपोक्रेटलाई चाहिँ नि हामी फादर अफ मेडिसिन भन्छौँ। आजभन्दा 2000-2500 वर्ष अगाडि ग्रिकको कि उसले युनिभर्सिटी देखेको थियो होला, उसले एमडी एमएस पिएचडी गरेको थियो होला त? थिएनन्। किन व्यावहारिक ज्ञान सोसल स्टडीको लागि do need to go to the university? जीवनले तपाईँलाई सिकाउँदैन। मैले यसले भन्न खोजेको, मलाई प्रधानमन्त्रीसँग केही लिनदेन छैन, म न पार्टीको कार्यकर्ता हो, न मलाई चुनावमा उठ्नु छ है। मैले भनेको यो म निष्ठाले लाग्नुको पछाडि एउटा उहाँको अभिव्यक्तिले जहिले पनि पोजिटिभ थिङ्किङ, उहाँले कहिले पनि भन्नु भएन त यो गरिदिन्छु गरिदियो होइन, राम्रो काम गरिदिनुहुन्छ गर्नुहोस्, राइट। त्यसले गर्दा मैले तपाईँलाई अहिले भन्न खोजेको चाहिँ त्यसले गर्दा अहिले जति पनि कुराहरू लिएर हामीले प्रधानमन्त्रीमा गयौँ, he is very positive, मन्त्रीहरू पनि पोजिटिभ हुनुहुन्छ। बाधा अड्छ, नेपालमा कानुनी अड्छ, यी बिस्तारो फुकाउँदै जाइन्छ।
भनेको तपाईँले इङ्गित गरे चाहिँ चिकित्सा शिक्षा आयोग चाहिँ अलि त्यति सपोर्टिभ भएन।
होइन, यस्तो छ, होइन, सपोर्टिभ भएन भन्नु भने चिकित्सा शिक्षा आयोगको नि नियम कानुनमा बाँधिएको संस्था हो, बाँधिएको संस्था हो। अहिले चिकित्सा शिक्षा आयोगको जन्म त भयो, तर कुन धरातलमा भयो? प्रिमेच्योर पो भयो कि? मलाई अहिले पनि भन्छु, सर्वेसर्वा युनिभर्सिटी हुनुपर्छ। युनिभर्सिटी सर्वोच्च निकाय हो एजुकेसनमा।
त्यो आयोग भन्ने छुट्टै संरचना
म अहिले पनि त्यसकै पक्षधर हो। तपाईँले स्ट्रेन्थेन गर्नुपर्छ भने तपाईँले भएको विधामा नेपालको त्रिभुवन युनिभर्सिटीलाई धरो, काठमाडौँ युनिभर्सिटीलाई, पोखरा युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटी, यी विश्वविद्यालयलाई दह्रो बनाउनुहोस्, न कि यिनीहरूमा कमी कमजोरी भयो भनेर एउटा आयोग खडा गरिदिने। जस्तो चिकित्सा शिक्षा आयोगको जन्म भयो, चिकित्सा शिक्षा आयोगको जन्म नभएको भए के पनि बिग्रिँदैन थियो यो देश।
जस्ता मान्छे पनि मेडिकल को डाक्टर बनिरहेको थियो भन्ने छ नि त।
अहिले चाहिँ के भएको छ?
अहिले त एउटा मेरिट बेसका मान्छेहरू मात्रै
कसले भन्नु छ? कसले भन्नु? गफ मात्रै हो त्यो। मैले यति भन्दै गर्दा चिकित्सा आयोगको विरोध गरेको होइन, मलाई पनि यस समाजमा बाँच्नु छ। अहिले मैले के कुरा गरौँ न भोलिदेखि मलाई त्यसले हिर्काउन थाल्छ होइन, डर त सरै लाग्छ होला नि त।
म त व्यवसाय गर्ने मान्छे हो नि। चिकित्सा शिक्षा आयोग बनायो नेपाल सरकारले भने मलाई त्यसको विरोध गर्ने अधिकार छैन। उसका आफ्ना काम छन्, आफ्नो छन्, कति इमान्दारसँग उसले कुरा गरेको छ, उसले जानोस्।
तर म अर्को चरण एउटा जिम्मेवार नेपाली नागरिक पनि हो नि। सर्वोच्च निकाय युनिभर्सिटी हुनुपर्छ संस्थाको। चिकित्सा शिक्षा आयोगले कन्ट्रोल गर्नुपर्छ एजुकेसनको लेभलको। विद्यार्थी क्राइटेरिया बेसमा भर्ना भयो कि भएनन्, विद्यार्थी एक्जाम समयमा भयो कि भएनन्, विद्यार्थीले प्र्याक्टिकल कस्तो गरे, मेरो विचारमा त्यसको बढी इम्पोर्टेन्ट गोल के होला। अब तपाईँले के गरिदिनु भयो, चिकित्सा शिक्षा आयोग बनाइदिनु भयो, यति थोरै स्रोत र साधन दिनुभयो उसलाई, यति सानो मेन पावर दिनुभयो, अनि काम चाहिँ उसलाई महाभारत चाहिँ नि माउन्ट एभरेस्ट लगेर उसको टाउकोमा राखिदिनु। उसले पनि पढ्न सक्दैन। ऊ पनि अहिले पूर्ण रूपमा चाहिँ तयारी भइसकेको अर्गनाइजेसन होइन होला, अबको 10-20 वर्षमा होला। त्यसो भने कस्ता व्यक्ति त्यहाँ आउँछन्। अहिले चिकित्सा शिक्षा आयोगमा गएर काम गर्ने मान्छेहरू आफैले कहिले संस्था चलाएका थिए? एकजना पनि व्यक्ति त्यहाँ छन् जो मेडिकल कलेज चलाएर बसेका हुन्? उनले मेरो मर्म र भावना बुझ्ला त?
प्र्याक्टिकल ज्ञानहरू छैन तिनीहरू।
उनीहरूले त आफूले त कसैले एउटा संस्था बनाएनन्, एकजना मान्छेलाई जागिर क्लियर गरेनन्, ब्याङ्कबाट 200-400 करोड लोन लिएर त्यसको बोझ बोकेनन्। त्यसले गर्दा ती व्यक्तिले हाम्रो अभिव्यक्ति बुझ्छन् त भन्ने एउटा प्रश्न छ भने ती व्यक्तिले बुझ्दै बुझ्दैनन् भन्ने पनि त होइन। भोगेर पढेर उनीहरू पनि यत्रो वर्ष चाहिँ नि मेडिकल फ्रेटर्निटीमा काम गरेका मान्छे छन्, प्रोफेसर भइसकेका छन्, उनीहरूले पनि त ज्ञान त छ नि। भनेपछि हामी र उनीहरूमा कतिकति विरोधाभास हो, स्वाभाविक हुन्छ।
स्वाभाविक।
तर त्यति भन्दै गर्दा आज मेडिकल कलेजहरूले मात्रै 50,000 भन्दा बढी दक्ष जनशक्तिलाई नेपालमा रोजगार दिएर राखेका छन् डाइरेक्टली। डाक्टर चिकित्सक उत्पादनको बाहेक पनि उनी नामले संस्था रहेछु भन्छ, राज्य संवेदनशील भएर यो संस्थाको प्रवर्धनमा न कि यसको परिवार नियोजन गर्नमा लाग्नु थियो। बढीभन्दा बढी संस्थाहरू खोल्नु पर्यो राज्यले। तब त खोल्नको लागि दक्ष जनशक्ति त चाहियो नि त। भएका दक्ष जनशक्ति सबै पलायन भइसके। तपाईँले यो राख्छ अरब कन्ट्री मलेसियातिर हाम्रो चाहिँ नि अलिक कम पढे लेखेका दाजुभाइहरू दुःख गर्न जानुहुन्थ्यो भने अब राम्रै पढिराखेको सबै पलायन भइसक्यो। ब्रेन सोकल ड्रेन भन्छ नि,
ड्रेन मात्रै छैन, क्यापिटल पनि ड्रेन भइरहेको छ।
सबै कुरा त बुझ्नु पऱ्यो त। त्यसको लागि बोल्ने अभिव्यक्ति दिनु डराउनु हुन्छ। त्यसैले म जहिले पनि भन्छु, म युनिभर्सिटीको पक्षधर। युनिभर्सिटीमा दक्ष चलाउन सक्ने नेतृत्व हुनु पर्यो, युनिभर्सिटी सर्वेसर्वा हुनु पर्यो। अरू भनेको योभन्दा अगाडिको मेडिकल काउन्सिल छैन र लाइसेन्सिङ एक्जाम दिएर त मेडिकल काउन्सिल हो नि, उसको गरिमालाई बढाउनु पर्यो। अब चिकित्सा शिक्षा आएको छ, यसको गरिमालाई पनि हामीले बढाउनु पर्यो। बिस्तारै यसका मान्छेहरूले पनि सिक्नु पर्यो। म एउटा कुरा के भन्छु, चिकित्सा शिक्षा आयोगका मान्छेहरूले हामीलाई अर्कै आँखाले हेर्नु भएन, होइन? हामी छौँ र त चिकित्सा शिक्षा आयोग छ यार, हामी नै नहुने हो चिकित्सा शिक्षा आयोगको के औचित्य? आफै सोध्नु त, चिकित्सा शिक्षा आयोग बनेको त हाम्रो रेखदेखको लागि होइन त।
आयोग भएर तपाईँहरू भए होइन कि तपाईँहरू भए भएर चाहिँ आयोग
आयोग भएको हो। त्यसैले आयोगले हामीसँग सुमधुर सम्बन्ध राखेर अगाडि बढ्न जरुरी। यद्यपि सबै साथीभाइ छन्, त्यसमा कुनै गुस्सा कुनै
ऐनमा के छ? चिकित्सा शिक्षा ऐन नियमावलीहरू ठिकठाकै बनाएको छ?
हतारमा बनिएको हो, परिमार्जित गराउँछ।
के के त्यसमा के के छन् लुप होल्सहरू वा कमजोरीहरू?
चिकित्सा शिक्षा आयोग पूर्ण भइसकेको छैन, कतिपय कुराहरू उसको हातमा छैन, बुझ्नु भएन? सानो सानो भन्दा कुरालाई पनि उसले अरूबाट नियन्त्रित हुनु गएको छ। पहिलो उसँग मेन पावर छैन, उसँग बजेट छैन, उसँग साँच्चै भन्दा आफ्नो बस्ने घर पनि छैन, होइन? अनि उसलाई केही निर्णय लिनु पर्यो भने चिकित्सा शिक्षा आयोग स्वयं आफूले केही पनि गर्न सक्दैन, किनभने त्यसको कुलपति प्रधान उपकुलपति सहकुलपति शिक्षा र स्वास्थ्य मन्त्री भए। भनेको मतलब यदि यो आयोग हो भने अटोनोमस हुनको अन्यथा कि लोकमान्य हुनु पर्यो
त्यति बेला पो अख्तियार हुनु पर्यो। यो आयोग भनेर त्यो स्थिति छैन। जबसम्म आयोगले पूर्णता पाउँदैन, ल आज त म अन्यथा नदिनु कसैले, आज त प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, बुझ्नुहुन्छ, बुझाउन सकिएला, भोलि अर्को आउनेले बुझ्छ भन्ने कुरामा मलाई त शङ्का छ।
कुलपतिले नबुझी त
भएन, कुलपतिले बुझिदिनु भएन भने अथवा अहिले नै पनि दुईटा खेमामा विरोधाभास छैन भनेर भन्न सकिँदैन, बुझ्नु भएन? त्यसले गर्दा पूर्णता पाइसकेको छैन चिकित्सा शिक्षा आयोगले। यदि यो संस्थालाई हामीले जन्मायौँ भने अब मलजल गरेर सबैले प्रयास गरेर यसलाई मुकुट लगाउने स्थितिमा पुर्याउनु जरुरी छ, अन्यथा यसलाई हटाइ यसको आवश्यकता छैन। युनिभर्सिटीलाई दह्रो बनाऊ, कलेजलाई दह्रो बनाऊ, मेडिकल काउन्सिललाई दह्रो बनाऊ, एसोसिएसनलाई दह्रो बनाऊ।